स्थिति के छ भने ती भ्रष्ट नेतृत्वहरूलाई भोलि रिप्लेस गर्न सक्ने आजका युवाहरूमा त्यो जोस हामीले देखिरहेका छैनौँ। यो कुराहरूलाई मनोजले कसरी विश्लेषण गर्दछ?
यो युवाहरूलाई राजनीतिमा चासो छैन भनेर बबिताले कसले भनेको?
त्यो चाहिँ मैले देखेको कुरा हो, मैले मनन गर्दै आएको कुरा हो।
छैन, त्यस्तो छैन। सबैभन्दा बेसी चासो युवाहरूले राजनीतिमा राखिरहेको छ। तपाईँ अहिले यहाँ मेलामा जति पनि युवाहरू देख्दै हुनुहुन्छ, कोही न कोही कुनै न कुनै पोलिटिकल पार्टीसँग आबद्ध छन्। भ्रष्टाचारी हुँदै आएर मुद्दाहरू दुई दुई चरणका आन्दोलन असफल भएर यो निराशापूर्ण स्थितिमा बसेर बबिताले हामीलाई यो प्रश्न गरेको हुन् कि जस्तो मलाई लाग्छ। यो त्यसै बित्थामा यो प्रश्न जन्मेको चाहिँ होइन। बबिताले खोज्नु भएको चाहिँ अब आउँदै गरेको राजनीतिक दलहरूमा युवा अनुहारहरू चाहिँ छैन त भन्नु खोजेको जस्तो लाग्यो मलाई बबिताको इन्टेन्सन चाहिँ। तर म चाहिँ त्यो बारेमा म चाहिँ गफ गर्दिनँ, त्यो पनि छ, त्यो पनि आउँछ।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
तर म चाहिँ के गर्छु भने दुईपल्टको आन्दोलन असफल भइसकेपछि यो असफलताको पछाडि दुई किसिमको सम्झौता छ। विमल गुरुङले एउटा भाषणमा भन्नुभएको मलाई अझ पनि याद छ, सुभाष घिसिङले 100 जना ठेकेदारहरू जन्मायो होला, म 1000 जना जन्माउँछु भनेर भन्नुभएको थियो। यो व्यवस्था आइसकेपछि चाहिँ नि आयो। योभन्दा अघि चाहिँ साँच्चीकै जातीय उत्थानको निम्ति, पहिचानको स्थापनाको निम्ति, चिनारीको सवालको निम्ति भनेर राजनीतिमा लाग्ने गर्थे। तर दुईटा सम्झौतापछि चाहिँ युथहरू चाहिँ पैसा चाहिँ त्यो राजनीतिक दलबाट कसरी कमाउने, कसरी त्यसलाई सत्तामै रूपान्तरण गरेर त्यो सत्ताबाट चाहिँ पैसा कमाउने व्यापार जस्तो बनायो राजनीतिलाई यो दुईटा सम्झौताले। यस कारणले गर्दा अचेल सबैभन्दा बेसी आकर्षण चाहिँ यो व्यापारी राजनैतिक दलहरूतिर युवाहरूको छ भन्नु खोजेको बबिता मैले। यसकारण तपाईँले अहिले हेर्नु भने सबै जस्तो युवाहरू ठेकेदार छन्, कुनै पनि यस्तो नेता छैनन् युवाहरू जसले ठेकेदारी नगरेको होस्। त्यो देखिसकेपछि युवाहरूको एट्र्याक्सन चाहिँ बढ्ता भन्दा पनि बढ्ता त्यस्तोतिर छ।
ठिक छ,
राजनीतिमा सबैभन्दा बेसी चासो अहिले युवाहरूकै छ भन्छु म।
युवाहरूलाई नै छ।
अहिलेलाई यति राखौँ।
त्यो चासो होइन नि त, त्यो त लालच भनौँ न, म त्यसलाई लालच भन्छु, चासो भन्दिनँ। राजनीतिमा युवाहरू त छ, तर त्यो सही बाटोमा छैन भने के भोलिको भविष्य, राजनीतिक भविष्य उज्जवल छ होला र भन्ने पनि मेरो एउटा जिज्ञासा हो। नरेन्द्रज्यू समक्ष जान चाहे म। अघि किशोर प्रधान दाजुले भन्नुभयो यो खालको परिवेशमा चाहिँ युवाहरू राजनीतिमा बरु नआएकै बेस भनेर, र मनोज भन्छन् कि राजनीतिमा किन युवाहरू छैनन् र सबैभन्दा बेसी राजनीतिमा चाहिँ युवाहरू नै छन्। यी दुईजनाले भन्दै गरेको कुरालाई चाहिँ नरेन्द्रज्यू तपाईँ कसरी हेर्नुहुन्छ?
यो बोतलमा आधी पानी छ भने किशोर दाजुले भन्नुभयो भाइ यो बोतल आधी खाली छ भन्नुभयो। अनि मनोजले भन्यो होइन कहाँ हो दाजु आधी भरि छ भन्नुभयो। कुरा चाहिँ के हो? दाजुले चाहिँ आधी खाली छ भन्यो, मनोजले चाहिँ आधी भरि छ भन्यो। भन्नु मतलब आफ्नो आफ्नो पक्षमा उहाँहरू।
छैन,
दाजु आन्दोलन र राजनीति त अलग अलग चिज हो नि त। यही कुरा यही मिक्स हुँदाखेरि चाहिँ बिग्रेको हो।
म भन्दैछु, होइन, म भन्दैछु, होइन, आन्दोलन चाहिँ के हो भन्दाखेरि आन्दोलन चाहिँ राजनीतिक पार्टीले गर्ने हो,
हेर्नुहोस् दाजु सुन्नु न, यसलाई आज आन्दोलनको कुरा नगरौँ।
हजुर,
होइन होइन, म भन्दैछु यही कुरा चाहिँ के हो भने नि राजनीति भनेको चाहिँ भाषण
के भएको भने नि सुन्नु त, होइन सुन्नु न दाजु, सुन्नु न दाजु, सुन्नुहोस् न, सुन्नुहोस् न।
आज चाहिँ हजुर
होइन।
एकछिन मैले अलिकति अविराम गर्न चाहेँ है।
यही विषय
यो विमर्श चाहिँ अलिकति यस्तो खालको होस्, अलिकति कसैलाई यसले आक्षेप नपुगोस्।
हामीले बुझेको राजनीतिमा कार्यकर्ता हुन्छ, तर अहिलेको राजनीतिमा कर्मचारी हुन्छ। यस्तो दूषित स्थितिमा युवाहरूले त्यो राजनीतिमा प्रवेश नगरेकै जस्तो राम्रो भन्ने मलाई लागेको छ। तर यसमा मेरो सम्बोधनमा एउटा कुरो के भन्न चाहन्छु भने म विगत 3 वर्षदेखि यता राजनीतिकदेखि मैले आफूलाई अलग राखेको छु, किनभने गोर्खाले गरेको राजनीतिक जातीय सङ्घर्षको राजनीति थियो, सत्ता केन्द्रित राजनीति थिएन। यो जातीय सङ्घर्षको राजनीति चाहिँ सत्ता केन्द्रको राजनीति पुगेको कारणले गर्दाखेरि म जस्तो दुई चारजना साथीहरूले त्यो भित्र बसेर सँगाल्नु, पखाल्नु, धुनु अब कठिन छ भनेर अब राजनीतिक सङ्घर्ष होइन, जातीय सङ्घर्ष नै एकमात्र बाटो हो भनेर म जस्तो युवाहरूले आज यो जातीय सङ्घर्षको बाटो अप्नाएको छौँ। त्यसैले गर्दाखेरि अहिले पनि राजनीतिक चासो नराख्नेहरू छैन भन्ने होइन। तपाईँलाई मैले उदाहरण दिनु भने विगत 19देखि यता दार्जिलिङमा धेरैवटा त्यस्तो अभ्यासहरू भए, बुद्धिजीवीले अभ्यास गरे, युवाहरूले अभ्यास गरे, शिक्षितहरूले अभ्यास गरे, तर अहिलेसम्म एउटा पनि राजनीतिको पार्टी त्यहाँ गठन भएको छैन? जुन प्रयासहरू चलेको थियो त्यो किन गठन भएन भनेर भन्दाखेरि त्यहाँ चाहिँ जनसहभागिताको कमी अनि सरकारको प्रायोजना बेसी अपेक्षा राखेकोले गर्दाखेरि त्यहाँ एउटा जनक्रान्तिको सोच, क्रान्तिकारी विचारधाराको सोच फस्टाउन नसकेकोले गर्दाखेरि अहिले त्यो राजनीतिक पेसा पनि आज त्यो वास्तविक हिसाबमा त्यो आउन नसकेको हामीले देखिरहेको छ। त्यसले गर्दाखेरि राजनीतिक राम्रो राम्रो चिज हो, तर त्यो पार्लियामेन्ट डेमोक्रेसीभित्र बसेर जनतालाई लिएर जनताको लागि जनताद्वारा सङ्घर्ष गरेर नै त्यो जनतालाई उपभोग गराउने एउटा माध्यम राजनीति हो। त्यो राजनीति चाहिँ गलत दिशामा, म भन्दिनँ यहाँ मात्रै होइन, यो विश्वमा नै राजनीति आज गलत दिशामा जाँदैछ।
हजुर, म आउँछु दाजु समक्ष, म फेरि आउँछु।
यसको कारण हो व्यवस्था।
हजुर, र म प्रश्न लिएर पत्रकार मनोज समक्ष जान चाहन्छु। एकजना प्रशिक्षितै भनौँ, अनुभवी आर्जन गरेको छ जसले होइन राजनीतिक ज्ञानहरू, उनै कुशल नेतृत्व साबित हुन सक्छ। सत्ताको पैरवी गरेर पुग्ने प्रशासक, सत्ताको जी हजुरी गरेर अथवा भनौँ भ्रष्टाचारबाट जन्मेको एकजना नेताले गरेको व्यवस्थापन चाहिँ हामीले देखिसकेका छौँ। कसरी भत्ताभुङ्ग लथालिङ्ग हुँदो रहेछ, कसरी भ्रष्टाचार युक्त हुँदो रहेछ भन्ने। र आज स्थिति के छ भने ती भ्रष्ट नेतृत्वहरूलाई भोलि रिप्लेस गर्न सक्ने आजका युवाहरूमा त्यो जोस हामीले देखिरहेका छैनौँ। यो कुराहरूलाई मनोजले कसरी विश्लेषण गर्दछ?
यसो गरौँ, अलिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरौँ। बौद्धिकतापूर्ण विमति प्रकट गरेँ भने माफी चाहन्छु। खासमा यहाँ चासोको कुरा आयो राजनीतिमा युवाहरूको। यो सत्ताहरू त अब अहिलेको वर्तमान चल्दै गरेको देख्दै गरेको कुराहरू भयो होला। अनि थापालाई हटाएर कसलाई ल्याउने भन्ने जस्तै जस्तै कुरा त होला यो।
होइन, यस्तो छ, पार्टिकुलरली कसैको नाम होइन, कुनै पनि सत्तामा भ्रष्ट नेतृत्वहरू त हुन सक्छ नि त होइन, ती सबैलाई नै रिप्लेस गर्ने आजका सजग युवाहरू,
छ छ छ हजुर, त्यही त म त्यसैलाई अगाडि बढाउँ भनेको थिएँ खासमा। के अरे यो युवाहरूलाई राजनीतिमा चासो छैन भनेर बबिताले कसले भनेको?
त्यो चाहिँ मैले देखेको कुरा हो, मैले मनन गर्दै आएको कुरा हो।
छैन, त्यस्तो छैन। सबैभन्दा बेसी चासो युवाहरूले राजनीतिमा राखिरहेको छ। तपाईँ अहिले यहाँ मेलामा जति पनि युवाहरू देख्दै हुनुहुन्छ, कोही न कोही कुनै न कुनै पोलिटिकल पार्टीसँग आबद्ध छन्। तपाईँ एउटा जनसभामा जानुभयो भने देख्नुहुन्छ सबैभन्दा बेसी फेस युवाहरूकै देख्नुहुन्छ, सबैभन्दा बेसी है। बुढो के अरे बाजे बोजूहरू आमा बाउहरू अचेल जनसभातिर जान छोडे, छोराछोरी जान्छन्। यो हिसाबले चाहिँ म चाहिँ भन्छु चासो चाहिँ व्यापक किसिमको युवाहरूमा छ राजनीतिप्रति। तर कस्तो राजनीति, बहस चाहिँ त्यहाँ हुनुपर्छ जस्तो मलाई लाग्छ। पछिल्लो समयमा हामीले आखिरमा पहाडमा केन्द्रित गरेर कुरा गर्नु पऱ्यो भने पछिल्लो समयमा राजनीतिलाई चाहिँ आन्दोलनसँग जोडे, त्यसकारण आन्दोलन नै राजनीति, राजनीति नै आन्दोलन भन्ने किसिमको न्यारेटिभ इस्टाब्लिस भयो। खासमा राजनीति अलग कुरा हो, हरेक व्यक्तिसँग आफ्नो आफ्नो किसिमको राजनीति हुन्छ, पोलिटिक्स हुन्छ। बबिता किस्सै हाँसिदियो भने पनि त्यो एउटा पोलिटिक्स हुन्छ, त्यसको पछिल्तिर केही न केही कारण हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई आन्दोलनसँग जोडेको कारणले लगभग अहिले सबै नेताहरू चाहिँ भ्रष्टाचारी हुँदै आएर मुद्दाहरू दुई दुई चरणका आन्दोलन असफल भएर यो निराशापूर्ण स्थितिमा बसेर बबिताले हामीलाई यो प्रश्न गरेको हुन् कि जस्तो मलाई लाग्छ। यो त्यसै बित्थामा यो प्रश्न जन्मेको चाहिँ होइन। बबिताले खोज्नु भएको चाहिँ अब आउँदै गरेको राजनीतिक दलहरूमा युवा अनुहारहरू चाहिँ छैन त भन्नु खोजेको जस्तो लाग्यो मलाई बबिताको इन्टेन्सन चाहिँ। तर म चाहिँ त्यो बारेमा म चाहिँ गफ गर्दिनँ, त्यो पनि छ, त्यो पनि आउँछ।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
तर म चाहिँ के गर्छु भने दुईपल्टको आन्दोलन असफल भइसकेपछि यो असफलताको पछाडि दुई किसिमको सम्झौता छ। छुट्टै राज्य गोर्खाल्यान्डलाई केन्द्रमा राखेर गरिएको आन्दोलनलाई दागोपाबो र जिटिएमा सम्झौता गरिदियो। सम्झौता गरेपछि हाम्रो राजनीति चाहिँ व्यापारमा रूपान्तरण भयो। कसरी भन्नुहोला? किनभने एउटा व्यवस्था आइसकेपछि त्यो व्यवस्थाभित्र विभिन्न किसिमको योजनाहरू आउने भयो, हरेक सभासद अथवा पार्षदहरूको आफ्नो आफ्नो एरियाको विकास गर्नुपर्ने कुरा भयो। विमल गुरुङले एउटा भाषणमा भन्नुभएको मलाई अझ पनि याद छ, सुभाष घिसिङले 100 जना ठेकेदारहरू जन्मायो होला, म 1000 जना जन्माउँछु भनेर भन्नुभएको थियो। यो व्यवस्था आइसकेपछि चाहिँ नि ठेकेदारी प्रथा चाहिँ व्यापक हिसाबमा बढेर गयो। त्यसलाई चाहिँ नवधनाढ्य भनौँ, न्यू रिच, उनीहरूलाई बढोत्तरी गरेर गयो। त्यसो हुँदाखेरि चाहिँ अचेल राजनीति भनेको चाहिँ पैसा कमाउनको निम्ति भनेर चाहिँ यो सम्झौतापछिको नेरेटिभ यसरी बनेर आयो। योभन्दा अघि चाहिँ साँच्चीकै जातीय उत्थानको निम्ति, पहिचानको स्थापनाको निम्ति, चिनारीको सवालको निम्ति भनेर राजनीतिमा लाग्ने गर्थे। तर दुईटा सम्झौतापछि चाहिँ युथहरू चाहिँ पैसा चाहिँ त्यो राजनीतिक दलबाट कसरी कमाउने, कसरी त्यसलाई सत्तामै रूपान्तरण गरेर त्यो सत्ताबाट चाहिँ पैसा कमाउने भन्ने व्यापार जस्तो बनायो राजनीतिलाई यो दुईटा सम्झौताले। यस कारणले गर्दा अचेल सबैभन्दा बेसी आकर्षण चाहिँ यो व्यापारी राजनैतिक दलहरूतिर युवाहरूको छ भन्नु खोजेको बबिता मैले। यसकारण तपाईँले अहिले हेर्नु भने सबै जस्तो युवाहरू ठेकेदार छन्, कुनै पनि यस्तो नेता छैनन् युवाहरू जसले ठेकेदारी नगरेको होस्, घर नचलाएको होस्, नोकरी छैन। नेताहरूको हेर्नुहोस् त कत्रा कत्रा ठुल्ठुला बिल्डिङहरू छ, तपाईँले देख्नु भएको छ नि। केही काम छ, बिजनेस पनि गरेको सुन्दिनँ, पछि पछि पैसा कमाएपछि बिजनेस गरे अरे, अहिले होमस्टेहरू बनाउँदैछ अरे, कुनै के के पछिबाट सुन्छौँ त्यो चाहिँ। तर सुरुमा त बेकारी हुन्छ नि त। तर सबैभन्दा बेसी धनी ती नेताहरू बनेका छन् जसले राजनीतिलाई प्रयोग गरेर आफू सत्तामा इस्टाब्लिस गरे। त्यो देखिसकेपछि युवाहरूको एट्र्याक्सन चाहिँ बढ्ता भन्दा पनि बढ्ता त्यस्तोतिर छ।
ठिक छ,
राजनीतिमा सबैभन्दा बेसी चासो अहिले युवाहरूकै छ भन्छु म।
युवाहरूलाई नै छ।
अहिलेलाई यति राखौँ, पछाडि थप्दै जाउँ।
वास्तवमा के हो भनेदेखि चाहिँ यस प्रकारको ठिक छ, त्यो चासो होइन नि त, त्यो त लालच भनौँ न, म त्यसलाई लालच भन्छु, चासो भन्दिनँ। राजनीतिमा युवाहरू त छ, तर त्यो सही बाटोमा छैन भने के भोलिको भविष्य, राजनीतिक भविष्य उज्जवल छ होला र भन्ने पनि एउटा जिज्ञासा हो। नरेन्द्रज्यू समक्ष जान चाहे म। अघि किशोर प्रधान दाजुले भन्नुभयो यो खालको परिवेशमा चाहिँ युवाहरू राजनीतिमा बरु नआएकै बेस भनेर, र मनोज भन्छन् कि राजनीतिमा किन युवाहरू छैनन् र सबैभन्दा बेसी राजनीतिमा चाहिँ युवाहरू नै छन्। यी दुईजनाले भन्दै गरेको कुरालाई चाहिँ नरेन्द्रज्यू तपाईँ कसरी हेर्नुहुन्छ?
हेलो, धन्यवाद। दुइटै कुरा चाहिँ कस्तो हो भने, दुईजनाको कुरा चाहिँ कस्तो हो भने नि, यो बोतलमा आधी पानी छ भने किशोर दाजुले भन्नुभयो भाइ यो बोतल आधी खाली छ भन्नुभयो, अनि मनोजले भन्यो होइन कहाँ हो दाजु आधी भरि छ भन्नुभयो। कुरा चाहिँ के हो? दाजुले चाहिँ आधी खाली छ भन्यो, मनोजले चाहिँ आधी भरि छ भन्यो। भन्नु मतलब आफ्नो आफ्नो पक्षमा उहाँहरू सही नै हो, दुइटै कुरा सही हो। तर सबभन्दा कुरा यो जुन चाहिँ टपिक छ नि, राजनीतिबाट युवाहरूको चासो किन हराउँदैछ भन्दाखेरि चाहिँ राजनीतिबाट सही युवाहरूको चासो क्या चाहिँ किन हराउँदैछ, यो चाहिँ प्रश्न जस्तो लाग्यो मलाई। खास चाहिँ राजनीतिमा चासो छ, तर कस्तो राजनीति र कस्तो युवा भन्ने कुरा चाहिँ मनोजले अहिले भने नि होइन, कि चासो नभएको चाहिँ होइन, छ, तर सही युवाहरू जो चाहिँ त्यहाँ हुनुपर्ने उहाँहरूको चाहिँ चासो छैन। त्यो चाहिँ हो, फेरि त्यो पनि हो। किन भन्दा चाहिँ अब यी राजनीति हुँदैन भन्छ, जो अलिकति राम्रो छ, अलिकति ज्ञान छ, अलिकति पढेको छ र अलिकति सम्पन्न पनि छ भनेदेखि राजनीति त्यो चाहिँ हुँदैन भन्छ। आज कुन आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई पोलिटिक्समा हाल्नु चाहन्छ? छ यहाँ भन्नुहोस् त, कोही छ जो मेरो छोराछोरी राजनीति गरोस् भन्ने? कोही छैन। कोही युवा पढ्दैछ उसले म राजनीति गर्छु भोलि भन्ने कोही छ? छैन। किन भन्नुहोस् त? किनभने चासो त हराएको, त्यसले चाहिँ चासो हराएको बुझिन्छ फेरि। तर फेरि अहिले सबै युवाहरू राजनीतिमै छ। कसरी छ भने त्यो युवाले चाहिँ पहिला पढ्छ पनि, राम्रो काम खोज्छ पनि, पाउँदैन, त्यहाँदेखि विदेश पनि जान्छ, त्यहाँ पनि हुँदैन, त्यहाँ चाहिँ आएर सानो दोकान पनि खोल्छ, त्यो पनि हुँदैन, केही भएन अब त राजनीति नै जान्छु भन्छ। अनि त्यहाँ गएर चाहिँ कमाउनु सकिन्छ भन्ने। अब राजनीति कमाउनु सकिन्छ, उनीहरूको उसको उद्देश्य चाहिँ, तर पहिल्यै गएर राजनीतिमा गएर उसले कमाउँदैन, अरू नै ट्राई गर्छ। किनभनेदेखि राजनीतिमा गयो भने चाहिँ त्यो राम्रो छैन भन्ने चाहिँ हुन्छ उनीहरूकोमा। यो जुन चाहिँ सिचुएसन बनिएको छ नि, यो चाहिँ अब यहाँ कुरा निस्क्यो, दुईवटा आन्दोलनकै उयो हो, उपज हो। र हामी चाहिँ अहिले खासमा सही युवाहरूको राजनीतिमा चासो छैन, अनि कुन राजनीतिमा भन्दाखेरि त्यो पनि सही राजनीतिमा, पनि छ फेरि। अब खासमा राजनीतिको डेफिनेसन परिभाषा नै अहिले बिग्रिएर गइसक्यो। राजनीति भनेको कि मसल हुनु पर्यो, मसल पावर हुनु पर्यो, केटाहरू लिएर हिँड्नु पर्यो, कि होइन भने राम्रो चाप्लुसी गर्नु सक्नु पर्यो। अब त्यो चाहिँ राजनीतिज्ञ हुन्छ। अनि धेरैले भन्छ हाम्रो लागि त होइन रहेछ राजनीति भन्छ सबैले। किशोर दाजुले अहिले त्यही भन्नुभयो, मोरलेस किशोर दाजु त्यही भनेर अहिले जातिको लागि राजनीति गर्छु भनेर उहाँ गरिरहनु भएको छ नि। त्यो उहाँ त्यत्रो वर्ष अनुभव बोकेर आउनुभएको। र खासै कुरा चाहिँ के भयो भने, के बिग्रियो भने मलाई चाहिँ के लाग्छ भने नि, राजनीतिको कन्सेप्ट नै अहिले पुरै बिग्रियो, एकदमै धमिलो भयो। अब राजनीति गर्ने हो भने राजनीति गर्नु चाहिँ सेकेन्डरी हो, पहिला त्यो राजनीतिलाई ठिक बनाउनुपर्छ, त्यो कन्सेप्टलाई ठिक बनाउनुपर्छ। अनि राजनीति गर्नु जानेले राजनीति चाहिँ सेवा हो नि त, राजनीति त खासमा सेवा गर्नुपर्ने हो नि त। राजनीति गरेर तपाईँहरू हेर्नुहोस् न, हाम्रै ठाउँमा मलाई लाग्छ 80को दशक अगाडि राजनीतिमा कोहरू हुन्थे? जो अलिकति सम्पन्न पनि छ, जो अलिकति पढेको छ, उहाँहरू राजनीतिमा हुन्थे। अरूले त्यो आँटै गर्दैन थियो, त्यो सम्भव पनि थिएन। तर अहिले चाहिँ आन्दोलनको कारणले गर्दाखेरि चाहिँ यो राजनीतिको परिभाषा बिग्रेको छ। र अब सही राजनीति हुनु हो भने सबभन्दा पहिला राजनीतिलाई ठिक गर्नुपर्छ होइन। राजनीति ठिक गर्नुको लागि चाहिँ फेरि हामी चाहिँ बाहिर बसेर यो ठिक गर, यो ठिक गर भनेर चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब यदि राजनीति ठिक गर्ने हो भने त्यहाँभित्रै पस्नुपर्छ। माछाको कुवा सफा गर्ने हो भने बाहिरबाट जति नै तपाईँले टिपे पनि हुँदैन, भित्रै पसेर सफा गर्नुपर्छ। एउटा रुममा मैला छ, दुर्गन्ध भयो भने यो झाडु लगाउँ त्यहाँ, यो लगाऊ भन्नु भिन्दै कुरा हो, तर आफै ग्लोभ्स लगाएर झाडु लिएर भित्र पसेर सफा गर्नु भिन्दै कुरा हो। त्यसले गर्दाखेरि चासो हराउनुको कारण चाहिँ के हो भने सही राजनीति भएको छैन। अनि यदि चासो लिँदैछ भने त्यो मनोजले भनेको चाहिँ अब यदि पुरा छ चासो लिँदैछ भने पनि त्यो के भन्नु पोजिटिभिटी त्यहाँ छैन क्या। यो जो जसले चासो लिँदैछ उनीहरूको अर्कै उद्देश्य छ र त्यसले गर्दाखेरि चासो हराएको किन हो भनेदेखि सही राजनीति भएको छैन, पोलिटिक्स सही भएको छैन र पोलिटिक्स ठिक गर्नुपर्छ पहिला चाहिँ। र त्यसको लागि चाहिँ म चाहिँ भन्छु युवाहरू नै अघि आउनुपर्छ।
हजुर हजुर, म त्यही भन्दै थिएँ, तर त्यसको प्रश्न चाहिँ म किशोर दाजुलाई सोध्छु। नरेन्द्रज्यूले भन्नुभयो युवाहरूलाई राजनीतिमा ल्याउनु हो भनेदेखि चाहिँ राजनीतिको परिवेश ठिक गर्नुपर्छ। अब त्यो परिवेश ठिक चाहिँ कसले गर्ने हो त?
हेर्नुहोस्, चुनौती सबैले लिँदैन, चुनौती लिनेहरू नगण्य हुन्छ, अरू त दर्शक हुन्छ। अब मेरो अनुभवले भनेअनुसार यो देशले राजनीति बुझ्छ। फेरि यो देशमा अहिलेसम्म दस्तावेज देखाएर प्राप्त भएको चिज मलाई थाहा छैन। यो देशले सबै कानुन जान्दछ, यो देशले सबै नागरिक बुझ्छ, यो देशलाई थाहा नभएको कुरो केही छैन। तर पनि यो देशले दिँदैन। कति बेला दिन्छ? जब जनसङ्घर्ष, प्रतिबद्धताको सङ्घर्ष, गणतान्त्रिक सङ्घर्ष सडकमा आउँछ तब देशले दिन्छ। तपाईँहरूलाई थाहा छ, देशमा किसान आन्दोलन भयो, सरकारले बनाएको कानुन त्यो किसानहरूले फिर्ता लगाइदियो, फिर्ता गराइदियो, त्यहाँ राजनीतिक पार्टीहरू थिएन। यो हाम्रो देशभित्रको घटना हो। अब हेर्नुहोस्, अब यो राजनीति किन कठिन छ भन्दाखेरि राजनीतिलाई व्यापारले कन्ट्रोल गरेको छ, राजनीतिलाई व्यापारले कन्ट्रोल गरेको छ। भन्नुको मतलब चाहिँ हो, जुन चाहिँ राजनीति व्यापारको लागि सही छ त्यो राजनीतिलाई चाहिँ सरकारको इन्डाइरेक्ट सपोर्ट छ। यहाँ तिनैजना पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो अवश्य थाहा हुनुपर्छ। किसान आन्दोलनमा नेसनल न्युज च्यानलहरू पुगेन, किसान आन्दोलनमा नेसनल न्युज च्यानल पुगेन, तर पनि किसान आन्दोलन सफल भयो, किनभने त्यो आन्दोलन आत्माको आन्दोलन थियो, आन्दोलन प्रतिबद्धताको आन्दोलन थियो। हाम्रो यो सङ्घर्षमा पनि मिडियाहरू आउँदैन।
दाजु, आन्दोलन र राजनीति त अलग अलग चिज हो नि त।
म भन्दैछु, होइन, म भन्दैछु होइन, आन्दोलन चाहिँ के हो भन्दाखेरि आन्दोलन चाहिँ राजनीतिक पार्टीले गर्ने हो,
यही कुरा यही मिक्स हुँदाखेरि चाहिँ बिग्रेको हो। हेर्नुहोस् दाजु, सानो न यसलाई आज आन्दोलनको कुरा नगरौँ।
हजुर
होइन होइन, म भन्दैछु यही कुरा चाहिँ के हो भने नि, राजनीति भनेको चाहिँ
के भएको भने नि, सुन्नु त, होइन सुन्नु न दाजु, सुन्नु न दाजु, सुन्नुहोस् न, सुन्नुहोस् न।
एकछिन
भाषण होइन।
आज चाहिँ हजुर यही विषय
एकछिन एकछिन, मैले अलिकति अविराम गर्न चाहेँ है। यो विमर्श चाहिँ अलिकति यस्तो खालको होस्, अलिकति कसैलाई यसले आक्षेप नपुगोस् अनि यो एकदमै हेल्दी खालको डिस्कसन होस् भन्ने म यहाँ संस्थाबाट हजुरलाई अनुग्रह गरेँ है।
एक्ज्याक्टली म भन्दैछु।
म यहाँ भन्दैछु है, मलाई आज यहाँ बोलाइएको छ, मैले भन्नु पायो होइन। मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ राजनीति पार्टीले चाहिँ के गर्ने, भाषण दिएर मात्रै हिँड्ने कि जनतालाई सचेत
एउटा प्रश्न गर्छु यसैमा, मैले गाँसे अझै।
बनाएर सङ्घर्षमा उतार्ने?
हजुर किशोर दाजु, यसैमा म प्रश्न जोड्छु हजुरलाई।
किनभने यो त हुनु पर्यो नि त।
किशोर दाजु,
अब यहाँ मैले भोगेको कुराहरू म तपाईँलाई भन्दैछु कि मैले भन्नु खोजेको कुरो के हो भन्दाखेरि चाहिँ वास्तविकता चाहिँ यहाँ कहाँ लुकेको छ, हामीले खोज्नुपर्छ। आज यो सङ्कटको कुरो हो नि यो आज, किनभने सबैभन्दा पीडित आज हामी छौँ नि त,
हजुर
किशोर दाजु अलिक लाइनमा जाउँ न,
हामी पीडित छौँ आज।
हजुर ठिकै छ, म तपाईँ समक्ष फेरि आउँछु।
विषयवस्तुमा जाउँ।
कि किशोर दाजु सबैभन्दा धेर चाहिँ फिल्डमा तपाईँ हुनुहुन्छ क्या?
तपाईँले अब जुन कुराको उठान गर्नुभयो, अब यसमा डिबेट गऱ्यो भने यो अर्को दिशातिर जान्छ।
अलिकति
ठिकै छ,
यसलाई लग्यो भने पनि लैजाउँ, केही छैन, म त लाने हो होइन।
भङ्गालिन्छ विषय होइन, तर अलिकति त्यो विषयमा हामी फेरि कुनै दिन बस्नुपर्छ।
तर अब तरसँगले
हजुर हजुर हजुर,
हजुर एकदम
गरौँ गऱ्यो भने कुनै पनि उसमा
तपाईँको अहिलेको प्रश्न भन्नु,
इन्ट्रेस्टिङ कुरा हो त्यो पनि, ठिकै छ, कुनै दिन हामी बसौँला होइन, तर आज चाहिँ अलिकति मुद्दा केन्द्रित गरौँ होला। हुन त तपाईँ सबैभन्दा फिल्डमा बेसी अब ठाउँ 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 गएर बुझिराख्नु भएको छ, युवाहरूको मनोभाव कस्तो छ त्यो पनि तपाईँले राम्रोसँगले बुझ्नु भएको छ। त्यसको विषयमा म एकछिनमा तपाईँलाई म प्रश्न गर्छु नै।
यसलाई म कम्प्लिट गर्छु, मलाई एउटा कम्प्लिट गर्नु मन लाग्यो।
मनोज।
हेर्नुहोस्, अहिलेको युवाहरूलाई चाहिँ हामी भन्ने के गर्छौँ भन्दाखेरि चाहिँ विगत 40 वर्षदेखिको पहाडमा राजनीतिक संस्कार बिग्रेको छ। अब मनोज भाइले पनि भनिहाले, युवाहरू राजनीतिमा प्रवेश चाहिँ केही आशामा जान्छ म्याक्सिमम चाहिँ भन्ने भाइले भनिहाले है। अब त्यसको लागि काहीँ न काहीँबाट सुरुवात हुनुपर्छ भन्ने हामीले पनि सोचेको छौँ, कुनै हामी राजनीति गर्दैनौँ, हामी राजनीतिक पार्टी गर्दैनौँ, तर कसैले पनि राजनीति गर्छ भने चाहिँ त्यो राजनीतिक गणतान्त्रिक, इमान्दार र पारदर्शी हुनुपर्छ, जसको कारणले हामीलाई पनि फाइदा हुन्छ भन्ने हाम्रो पनि सोच छ क्या।
हजुर ठिकै छ, हजुर
त्यसको लागि त हामी welcome गर्छौँ नि त।
हजुर
तर अहिलेको जुन बिग्रेको संस्कारको जुन राजनीतिक छ, परम्पराको जुन राजनीतिक छ, त्यो परम्पराको राजनीति चाहिँ अन्त, प्रायोजितको राजनीतिक अन्त हुनैपर्छ। त्यसको लागि नयाँ सिरेबाट सुरु गर्नैपर्छ, यो चाहिँ हामी भन्न चाहन्छौँ।
ठिकै छ, ठिकै छ। सबैभन्दा बेसी युवाहरू चाहिँ आज राजनीतिमा सक्रिय देख्छन् मनोजले है, र मनोज भन्छन् कि ती युवाहरू चाहिँ कुनै न कुनै स्वार्थ लिएर राजनीतिभित्र पसेका हुन्, व्यापार गर्नुहोस् अथवा पैसा कमाउनुहोस् त्यस उद्देश्यले राजनीतिभित्र पसेका हुन्। अब युवाहरूको पनि स्तर छ नि त होइन? हामी अब मनोज सायद 40 को वरिपरि होला, मनोजहरूलाई पनि हामी युवा नै भन्छौँ, 30 वर्ष पुगेकोलाई पनि युवा भन्छौँ, 20 वर्ष पुगेकोलाई पनि युवा नै भन्छौँ नि त। युवाको पनि स्तर छ होइन त? र ती कुनै न स्वार्थ बोकेर राजनीतिभित्र पसेका, पैसा कमाउनुहोस् अथवा पदको लालचमा होस्, जुनै पनि स्वार्थ बोकेर राजनीतिभित्र पुगेका युवाहरूले चाहिँ अब आउँदै गर्ने युवाहरूलाई चाहिँ कस्तो खालको चासो प्रदान गर्ला?
हुन्छ। खासमा युवा र राजनीतिको कनेक्सन बारेमा बहस हो आज चाहिँ। राजनीति एकातिर छ, त्यहाँ युवा छ कि छैन, छ भने कस्तो छ, किन छ, छैन भने छ कि छैन, किन छैन भन्ने बारेमा बहस गरेको हामी। खासमा यो समयका युवा र राजनीतिलाई जोडेर भोलिका युवाहरूलाई चाहिँ बहसमा आकर्षित गर्ने अथवा राजनीतिमा आकर्षित गर्ने कोसिस गरिरहेका हौँ कि जस्तो मलाई लाग्छ। सही प्रश्न गर्यो भने मात्रै सही उत्तर आउँछ। कुरा चाहिँ राजनीति र युवा जोडेको कारणले मैले त्यसो भनेको हुँ अघि चाहिँ है। अब यहाँनिर नरेन्द्रजीले जोड्नुभयो सही युवाहरू राजनीति सही राजनीतिमा नभएको कुरा आयो फेरि। अब यो प्रश्न अर्को भयो नि त, अब यसले अर्को बहस माग्छ, यतातिर पनि जाउँ। अब सही राजनीतिमा सही युवाहरू भनेको को, सही राजनीति भनेको पनि के हो? अब यहाँ कुरा दुईटा आउँछ नि, दुईटा आन्दोलन हेर्नुहोस्, तपाईँहरू दुईटा आन्दोलन र राजनीतिलाई जोडेर हेर्नुभयो भने पनि दुईटा आन्दोलनमा दार्जिलिङमा 100% जनताको समर्थन थियो कि थिएन? 100%। र पनि असफल भयो त्यो आन्दोलन। किन? पहाडभरिका जनता एउटा मुद्दामा अवेर हुँदा मात्रै त्यो मुद्दाको प्राप्ति हुँदो रहेछ र हुँदैन रहेछ नि। रणनीति चाहिँ असफल छ भने, रणनीति निर्माणमा चुकेको छ भने जति नै भिड भयो भने पनि त्यसले सही प्राप्तिको दिशा पक्रिँदैन रहेछ नि त। दुई दुई किसिमको असफल आन्दोलनले हाम्रो सामाजिक मनोविज्ञान, राजनैतिक मनोविज्ञान कसरी निर्माण गरेको छ र त्यसको प्रभाव युवाहरूमा कस्तो छ त्यो पो चर्चा गर्नुपर्छ होला त हामीले त, होइन र? त्यही नै गफ गर्नुपर्ने हो नि त। अब मानिलिनुहोस् कि अहिले एउटा एक प्रकारको माहौल चलिरहेको छ दार्जिलिङमा, सबैले भन्दछन् युवा नेतृत्वहरू अगाडि आउनुपर्छ, युवा नेतृत्व, कुन नेतृत्व? त्यो नेतृत्व चाहिँ को? त्यो नेतृत्वको विकास कसरी भएको छ? जुन युवालाई हामीले इन्डिकेट गर्ने कोसिस गरिरहेको छौँ, भन्नु खोजेको अलिक इन्टेलेक्चुअल युथ, अलिक बौद्धिक युवा चाहिँ अब राजनीतिमा आएर यो जुन भ्रष्टाचारमूलक राजनीतिक चरित्र छ यसलाई हटाएर, अथवा जुन जातिको नाममा मुद्दाको नाममा रोटी सेक्ने जुन काम भइरहेको छ यस्ता कन्सेप्टलाई हटाएर मुद्दालाई, जातिलाई र माटोलाई सहीसँगले सम्बोधन गर्ने युवाहरू आओस् भन्नु खोजेको हो कि त्यही होला जस्तो मलाई लाग्छ। अब यहाँबाट बहस सुरु गरौँ नि त, होइन त? त्यसो हो भने चाहिँ यो युवाहरूको निर्माण, यो दुईवटा जुन चाहिँ आन्दोलनको असफलता छ, यो युवाहरूको मनोविज्ञान कसरी तयार भएछ? अब दाजुले अघिदेखि भनेको भनेको अब त्यो 40 वर्षको जुन चाहिँ राजनीतिक चरित्र छ त्यो बिगार्नेहरूमा त दाजु पनि एक हो अब, होइन, गर्नु खोज्यो भने।
ठिक छ, ठिक छ। मनोजले भन्दै गरेको प्रश्नको जवाब म नरेन्द्र तामाङज्यूबाट चाहन्छु।
तर त्यसरी नजाउँ है। अब हामी चाहिँ युथलाई अलिक स्ट्रिक्ट गरेर कुरा अगाडि बढाउँ, यहाँदेखि उता बहस होस् खास।
हजुर, अहिले जुन प्रश्न गर्यो मनोजले भन्दै गरेको गर्दै गरेको प्रश्नको जवाब नरेन्द्र तामाङज्यू हजुर दिनुहोस्।
मनोजले जहाँदेखि सुरु गरौँ भने नि त्यहीँदेखि सुरु गरौँ है, त्यहीँदेखि नै अघि बढौँ कुराहरू चाहिँ। अब अहिले युवाहरूको चासो चाहिँ किन हराउँदैछ भने चाहिँ सबभन्दा मेन कुरा राजनीति ठिक छैन, यो चाहिँ अब हामीले मानिलिनु पऱ्यो। अहिलेसम्मको 40 वर्षको यहाँ किशोर दाजुले पनि भनिहाल्नुभयो त्यो किन ठिक थिएन भने अहिलेसम्म पहाडलाई कसले चलाउँदै थियो, हाम्रो राजनीति कसले चलाउँदै थियो, आन्दोलनमा जन्मेको नेताले पहाड चलाइरहेको थियो। आन्दोलनलाई नेतृत्व दिनु भिन्दै हो र एडमिनिस्ट्रेसन चलाउनु भिन्दै कुरा हो नि त। अन्त हामीले चाहिँ आन्दोलनमा जसले नेतृत्व दियो उसलाई नै एडमिनिस्ट्रेसन दियौँ, अनि उसलै त्यहाँको सर्वेसर्वा भइसकेपछि चाहिँ यो पारा बिग्रेको हो भन्ने मलाई लाग्छ। 80भन्दा अगाडि यस्तो थिएन। त्यसबाहेक अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले जुन सोच्छौँ नि कि लिडर भनेको चाहिँ अब यो हामी चाहिँ पहाडको राजनीति चाहिँ के भयो भने आन्दोलनले जन्मायो नि त। 2007मा पनि, 1986मा पनि, इभन 2013मा पनि आन्दोलनले जन्मायो कि चाहिँ राजनीतिलाई नेतृत्व आन्दोलनलाई नेतृत्व गरेर जन्मायो कि चाहिँ आन्दोलनलाई बिगारेर जन्माइयो नि त। 2017मा चाहिँ जन्माइयो नेता होइन, जुन भएको नेतालाई जन्माइयो। अनि यो दुइटै कुरा चाहिँ सही भइरहेको छैन। त्यसले गर्दा अब चाहिँ के हुनुपर्छ, युवाहरू यस्तो युवा जन्मिनुपर्छ जसले चाहिँ आन्दोलन गर्ने हो भने आन्दोलन गर्ने त्यही क्वालिटी भएको युवाहरूलाई हामीले आन्दोलनमा अघि राख्नु पर्यो, नेतृत्व दिनु पर्यो। अनि एडमिनिस्ट्रेसन चलाउने हो भनेदेखि एडमिनिस्ट्रेसनमै क्वालिटी भएको पोलिसी बनाउनु पऱ्यो नि त। हरेक कुराको जातिको विकास या पहाडको विकास त आन्दोलनले त हुँदैन नि त। आन्दोलन भयो जस्तो दाजुहरूले भन्नुहुँदैछ, अब पोलिटिकल पार्टीले यो गोर्खाल्यान्ड ल्याउनु सक्दैन, यो मुद्दा फत्ते गर्दैन, अब नन पोलिटिकल रूपमा ठिक छ, नन पोलिटिकल रूपमा उहाँहरूले ल्याउनु भयो, तर चलाउनु त पऱ्यो नि त। फेरि भोलि गोर्खाल्यान्ड ल्याएर पनि यही पारा हो भनेदेखि त हुँदैन नि त। त्यसले गर्दा पोलिसी त सबभन्दा मेन कुरा हो नि त। पोलिसीले जातिको विकास हुन्छ, पहाडको विकास हुन्छ, र पोलिसी बनाउनेमा चाहिँ सही मान्छेहरू पुग्नुपर्छ नि त। तर सही मान्छेहरूको चाहिँ आज एक्ज्याक्टली यो चासो हराएकै छ। र अब हाम्रो सबभन्दा ठुलो मूल काम चाहिँ हामीले सही मान्छेहरूलाई राजनीतिमा उतार्नुपर्छ। त्यो माहौल चाहिँ कसरी बनिँदैछ अहिले भने समाजले र जनताले चाहिँ अब सही मान्छेहरू आउनुपर्छ भनेर खोज्नु थालेका छन्। र 2027 भनेको चाहिँ 7देखि 17, 17देखि 27 भनेको चाहिँ यो चाहिँ अब चेन्जिङको क्या समय आउँदैछ। र यो पालिको चेन्ज चाहिँ त्यसरी हुनुपर्छ। परिवर्तन चाहिँ अब युवाहरूलाई हामीले कसरी आकर्षित गर्ने भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ अब समाजले र जनताले त्यो माहौल बनाउनु पर्छ। र राजनीति घिनलाग्दो कुरा हो, राजनीतिमा गर्नु हुँदैन, राजनीति जानु हुँदैन भन्ने कुरा चाहिँ अब हामीले त्यो नेरेटिभ चाहिँ अब हामीले बन्द गर्नुपर्छ। राजनीति आफैमा चाहिँ नराम्रो हुँदैन, तर राजनीति गर्नु जानेहरू चाहिँ राम्रो मान्छेहरू त्यहाँ जानुपर्छ भन्ने नेरेटिभ चाहिँ अब सुरु गर्यो भनेदेखि चाहिँ, नत्र भने चाहिँ फेरि पनि राम्रो मान्छेहरूले चाहिँ यो राजनीति ठिक छैन भन्छ नि क्या, राम्रो मान्छेहरू कि राजनीतिमा जाऊ, होइन भने नराम्रो मान्छेको रुल्स उनीहरूको क्या भन्छ, अब उनीहरूको रुलमा बस्नुलाई रेडी हो। दुईवटा चिज हो अब, कि राम्रो मान्छेहरू राजनीतिमा जानु पर्यो कि चाहिँ नराम्रो मान्छेले हामीलाई रुल गरेको हामीले अब सहनु अथवा त्यही हामी सहन्छौँ, त्यसमै बस्छौँ भनेर हामी तयार हुनुपर्छ। र त्यसको त अप्सन छैन, त्यो सेकेन्ड अप्सन त ठिक छैन। त्यसले गर्दाखेरि अब राम्रो मान्छेहरू राजनीतिमा जानुपर्छ, त्यो माहौल हुनुपर्छ भन्ने नै लाग्छ।
ठिक छ, हजुर ठिक छ। किशोर दाजु चाहिँ अहिले कुनै पनि राजनैतिक दलसँग आबद्ध हुनुहुन्न, त्यसैले यहाँलाई लाग्छ कि नन पोलिटिकल पार्टीले मात्र केही गर्न सक्छ भनेर हजुरको विचार हामीले बुझ्दाखेरि।
दाजु, तपाईँ धेरै मात्रामा फिल्डमा गएर बुझ्नुहुन्छ युवाहरूको मनोभाव कस्तो छ, उनीहरूको मनोविज्ञानलाई तपाईँले विचार गरिरहनु भएको होला। अहिले नरेन्द्रज्यूले भन्नुभयो अब चाहिँ युवाहरूमा चाहिँ त्यो न्यारेटिभ बदल्नुपर्छ हामीले भनेर, त्यो न्यारेटिभ चाहिँ अब कसले बदल्नु पर्ने हो? किशोर दाजु, युवाहरू बिचमा चाहिँ अब राजनीति चाहिँ मैलो हिलो होइन भन्ने सोचले कसले हालिदिनु पर्ने हो?
अब कुरा नेताकै आयो। नेता पैसाले बनिँदैन, नेता मिडियाले बनिँदैन, नेता सरकारले बनिँदैन। अहिलेसम्म चलिरहेको त्यही थियो। अब यो हाम्रो निम्ति, गोर्खाको निम्ति सही राजनीतिक र सही नेता यदि चाहनुहुन्छ भने जसले चाहिँ सही राजनीति गर्न चाहिरहेको छ, म त यहाँसम्म भन्छु, म अलिक कडाकडी खालको मान्छे छु क्या, पोस्टमर्टम हुनुपर्छ, कार्यकर्ता र नेताहरूको पोस्टमर्टम गर्नुपर्छ। यो 21औं शताब्दीमा सबै कुरो अहिले मोबाइलभित्र पाउँछौँ हामीले। यसले गर्दाखेरि सही नेतृत्व गर्ने सही कार्यकर्ता जो इच्छा गरेर आउनु हुँदैछ अगाडि, जसले विगत दिनमा सङ्घर्ष गरेको छ, उनीहरूलाई सही मानिसले प्रोजेक्सन गर्नु पर्यो नि त। ऊ त आफै त अगाडि आउनु, हेर्नुहोस् है, उसले गरेको कार्यक्रम त अँध्यारोमै पारिदिन्छ, भोलि उसलाई पुलिसले पक्रिन्छ, के गर्छ? किनभने सही छ भने चारैतिरबाट उसलाई आक्रमण आउँछ। त्यति बेला उसलाई सेफगार्ड गर्ने जिम्मेवारी साधारण शिक्षित अनि सचेत जनताको हुनुपर्छ।
ऊ राजनैतिक संस्कारबाट आउँदैन, उसको स्कुलिङ पनि हुँदैन, विचारधाराहीन, केवल मुद्दालाई फोकस गरेर आउने परम्परा राजनीति हामीसँग रहेको कारणले विभिन्न किसिमका यस्ता समस्याहरू छन्। त्यसकारणले यसलाई केलाउनु पर्यो भने मिहिनसँगले केलाउनुपर्छ, बाहिर बाहिर केलाएर हुँदैन। सबैको योगदान छ, दाजुहरूले पनि काम गरिरहनु भएको छ, अरू सिनियर दाजुहरूले पनि गरिरहनु भएकै छ, अब आउने युवाहरूले पनि गर्छ नै होला। तर कुरा चाहिँ यो हो कि आजको सवालमा युवाहरूलाई जुन अपेक्षा, यहाँ यसो नरेन्द्रजीको कुरा गर्दा, बबिताको सुन्दा, किशोर दाजुको कुरा सुन्दा युवाहरूमाथिको अपेक्षा होला जस्तो मलाई यो लाग्यो। तर कुन युवाहरूमाथि चाहिँ मानिसहरूले अपेक्षा गरिरहेको होला नि त, कुरा चाहिँ यो हो। अब तपाईँले हेर्नुहोस्, कुनै पनि नेता अहिले चाहिँ के भयो, राजनीति भनेको चाहिँ जससँग पैसा छ, अलिक करोडसम्म, करोडपति जो हो त्यसले मात्रै राजनीति गर्न सक्ने संस्कार आयो हामीसँग। योभन्दा अघि त्यस्तो थिएन, विमल गुरुङसम्म पनि त्यस्तो थिएन। विमल गुरुङले सुभाष घिसिङको गल्तीलाई देखाएर त्यो भावना निर्माण गरेर आफूलाई इस्टाब्लिस गरेको थियो। तर त्यसपछि मुद्दा फेरियो पहाडमा। पहाडमा दुई किसिमको मुद्दा आए। विमल गुरुङको सम्म, सम्झौताभन्दा अघिसम्म खालि एउटा मुद्दा थियो, छुट्टै राज्य गोर्खाल्यान्ड। तर सम्झौतापछि फेरि विमल गुरुङ पनि कहाँ गए? विकासमा गए। त्यसपछि नयाँ जेनेरेसनका युवाहरूले के सोच्न थाल्यो भने यो जुन चाहिँ व्यवस्था छ, यो व्यवस्थाको लागि राजनीति गर्नुपर्छ भनेर फेरि नयाँ बिट आयो, नयाँ जेनेरेसन आयो। यस कारणले गर्दा एउटा लाइन विकासवादी भएर गयो, अर्को लाइन मुद्दावादी भएर गयो। यो चिनारीको सवाल बोकेर जाने भयो। योभन्दा अघि त त्यस्तो थिएन नि त। विकासवादीहरूले पनि जुन विकास गर्नुपर्ने हो त्यसको रेसियोमा त्यो किसिमको विकास गरिदिएन, त्यहाँ व्यापक किसिमको भ्रष्टाचार भयो। अनि त्यस्ता नेताहरूलाई देखेर युवाहरू आकर्षित भएनन्। भ्रष्टाचारै भ्रष्टाचार चारैतिर ल्याङफ्याङ छ, यो राजनीतिले त यस्तै मात्रै गर्दो रहेछ भने को आकर्षित हुन्छ र? हुँदैन नि त। अर्कोतिर मुद्दा बोकेर जानेहरू पहिला एक ठाउँ बस्छ, मुद्दालाई बोक्छ, फेरि के मिल्दैन, छाता छुल्लै हुन्छ, टुङ्गोमा कसैले पनि पुऱ्याउँदैन, गयो अलिकति पर सम्झौता गरिहाल्छ। अनि यो सम्झौतावादी राजनीतिमा चाहिँ किन आकर्षित हुनु युवाहरू भनेर आउँदैनन्, होइन त? तर यो दुइटै किसिमको समस्यालाई केलाएर अलिक बौद्धिक पढेर कहाँ कहाँ समस्याहरू भए, कहाँ कहाँ चुकहरू भए, गल्तीहरू भए, इतिहासलाई कोट्याएर यता एकातिर चाहिँ असफलताको कारणहरू पुरै थुपारेर त्यहाँबाट नयाँ बाटो निकाल्न सक्ने बौद्धिक युवाहरू चाहिँ आउनु पर्यो। त्यस्तो युवाहरू छन् त हामीसँग। मलाई त्यस्तो अहिले जुन नरेन्द्रजीले भन्दै हुनुहुन्थ्यो बौद्धिकहरू साह्रै छन् जस्तो मलाई लाग्दैन। यसकारण सबभन्दा पहिला युवाले राजनीति के हो त्यो बुझ्नु पर्यो। के को लागि गर्ने राजनीति? विकासको लागि राजनीति गर्ने कि जाति पहिचानको लागि गर्ने, गोर्खाल्यान्डको लागि, के को लागि गर्ने छुट्याउनु पर्यो।
विकासको लागि गर्ने हो भने विकासका मोडलहरू कस्ता के कस्ता हुन्छन् त्यो बारे रिसर्च गर्नु पर्यो र त्यहाँ सत्तामा गएपछि जनतालाई सम्बोधन गर्ने किसिमका विकास गरेर देखाउनु पर्यो। अब मुद्दापट्टि जाने हो भने यो मुद्दा त 80देखिको अहिलेसम्म फेलै फेल भइरहेछ, किन फेल भयो भनेर जराइसँग पढ्नु पर्यो, निकाल्नु पर्यो, नयाँ बाटो बनाउनु पर्यो र अगाडि बढ्नु पर्यो। तर यो चेतनाको विकासको निम्ति चाहिँ अहिले पहाडमा माहौल छैन। किन छैन भन्दा दुई थरीको यो राजनीतिको वर्चस्वको खेल चलिरहेको छ अहिले पनि। राजनीतिमा आएको नेतृत्व गर्छु भन्नेहरू पैसाको बलमा छ, विचारको बलमा छैन।
ठिक छ, ठिक छ, हजुर बुझ्यो।
यसै कारणले यो जम्मा सिचुएसनलाई केलाएर बुझेर अगाडि बढ्ने युवाहरूमाथि अपेक्षा गर्न सकिन्छ। कुरा यति नै हो।